ओहो, मर्नलाई होइन, मर्ने गरी नै पिर चाहिँ किन पर्यो तिमीलाई, के भयो त्यस्तो?
के हो, घरमा बसी यी टिक्नु छैन, भगी एउटी श्रीमती त आफैलाई रम्रिँदै ठिक छ। त्यत्रो हेर्नु त दारी फुलेर कालो, ए कालो होइन सेतै भइसक्यो, दाँत फुलेर सेतै भइसक्यो, कपाल फुलेर सेतै भइसक्यो, वृद्ध अवस्था आयो, मर्ने बेला आइसक्यो। अहिलेसम्म नि एउटा सन्तान भएको छैन। गाउँमा निस्क्यो, थारो बाउ थारो बाउ भन्न थाल्यो। उसलाई अब थारो स्वास्नीको कोही भन्छन् एउटा, अर्कोतिर भयो बिना सन्तानको बाउ के अरे मान्छे भन्न थाल्यो। यहाँ भित्र कता कता कहाँ भित्र खोइ देख्दिनँ, यता मुखबाट छिर्नुपर्छ भित्र हेर्नलाई। त्यहाँ भित्रपट्टि जस जस गरेर दुखेको छ बाबा। लौ न साधु बाबा, म त त्यही पिर परेर चाहिँ स्वास्नीलाई बच्चा पाउँदाखेरि उसलाई पाउनु नहुने रे, अब उसले बच्चा पाउँदाखेरि शरीर बिग्रिने, भुँडी यत्रो ठुलो हुने रे, खान नपाउने रे राम्रो, कहीँ जान नपाउने रे, लाउन नपाउने रे भनेर चाहिँ म त पाउँदिनँ, तै पा भनेर सराप थियो। अझ मर्नसम्म जा भनेर भनी भयो, त्यसलाई कालोले लाने अनि पिर पर्दैन त मलाई, त्यही भएर म हाम फालेर मर्ने हिँडेको।
ओहो, कुरो बडा दर्दनाक रहेछ बाबु।
एकदम धर लौ न बाबा, यसो हजुरको कृपा दृष्टिले यसो हेरेर मेरो सन्तान के कस्तो कहिले छ बा, अझै 2-4 वर्ष बाँच्नुपर्छ, फर्किनुपर्छ कि बरु फर्किन्थेँ, बरु अझै दुःख गर्थेँ, बरु झगडै गरेरै गर्थेँ त्योसित गएर। यसो सन्तान हुन्छन् भने यसो हेरिदिनु पर्यो लौ त बा।
हेर बाबु, सन्तानले संसारमा कसैलाई सुख दिएको छैन, तिमीलाई थाहा छैन?
मलाई सन्तान नभएर दुःख भयो यहाँ, सन्तान चाहियो मलाई, यहाँ एउटा सन्तान बाबा लौ न।
ओहो बाबु, कस्तो एकोरेको तिमी, कमसेकम कुरा त सुन। सन्तानले संसारमा कसैलाई सुख पाएका छैनन्। सगरका देख सुनेका छैनौ, 60,000 छोरा थिए, ती छोरामध्ये एउटाले पनि काम दिएन। हेर, कपिल देवको आश्रममा गएर भुसुक्कै भए। सन्तानको काम छैन। हेर बाबु, दुःखदायक मात्रै हुन्। छोड सन्तानको सुख छोड, तिमी भगवानको भजन गर। सन्यासमा सुख छ, सन्यासी सर्वथा सुखम। आहा, सन्यासमा सुख छ।
आफूले दारी पाले कपाल पारेर सन्यासी धारण गर्न अरूलाई नि त्यसै सिकाउन मिल्छ बाबा? ए बाबा लौ त, दुःख परेको छ हेर्नु। अझ सुने मैले त एउटा सन्तान अनुहार नहेरिकन मऱ्यो भने अगाडि पर्छन् रे के बाबा। अनि सन्तान नभइकन म मरेपछि पिण्ड कसले दिने मेरो लागि? म उहाँ गइछु भने के खाने? यसो पिण्ड दिने सन्तान आए पनि त्यसो ढुक्क आनन्द हुन्छ। लौ त यसो हजुरले केही कृपा गरेर हेरिदिनु पऱ्यो के रहेछ लु त, ध्यान दृष्टिले लु त।
हरे राम हरे राम हरे राम हरे राम हरे राम। बालक, तिम्रो त सो निधारको अक्षरलाई हेरिसकेँ मैले।
निधारमा अक्षर छ,
ए, एक जन्मको मात्रै कुरो होइन, तिमीलाई सात सात जन्मसम्म सन्तान छैनन्। तिमी सन्तानको पछाडि नलाग। हेर
सात सात जन्मसम्म सन्तान छैन।
हेर,
सात जन्मसम्म सन्तान छैन।
ए कपाल फलाका बालक,
एउटी स्वास्नीले त यो जन्ममा पाउँदिन भन्थे, अब अर्को चौडा स्वास्नीले नपाउने म कहाँ गएर मरु?
ओ कपाल फलेका बालक, किन रोएको तिमी?
ए मलाई उठाउँछु।
हेर हेर हेर, कपाल चाहिँ फुलेको, बुद्धि चाहिँ केटाकेटीकै रहेछ। किन रोएको च्याङ च्याङ गरेर? सन्तान हुँदैन भन्दा रोनुपर्छ? भाग्यमा भएको कुरा तिम्रो भाग्यमै छैन, कहाँबाट हुन्छ त?
हेर साधु बाबा, म त यो जन्ममा मात्र मेरो सन्तान हुँदैन भनेर यो जन्ममा मरेर अर्को जन्ममा सन्तान पाउँछु भनेर घरबाट मर्न निस्केको थिएँ। बाबा तिमीले सातै जन्म सन्तान हुँदैन भने अब तिम्रो लागि गएर म झुन्डेर मरिदिन्छु, तिमीलाई ब्रह्म हत्याको दोष लाग्दैछ, ब्राह्मण हत्याको भन्ने बोलिजानेछ।
हरे शिव हरे शिव। ओहो
यदि मेरो निवारण गर्छु भने गर, होइन भने म अहिले गएर मरिदिन्छु, म गएँ मर्नलाई। अब फर्किँदैन, किन फर्किने?
ए बाबु, पख पख, ओहो, रोनु त होइन, मलाई खसाउन पख, रुक, पख पख बाबु पख, किन रुक रुक, पख पख, म तिमीलाई उपाय बताउँछु।
सात जन्मसम्म सन्तान हुँदैन भनेर फर्किन्न म, फर्किन्न म।
आऊ आऊ, यहाँ बस। ओहो, तिमी आऊ।
बस्छ के उपाय? अहिलेसम्म चाहिँ सात जन्म नहुने भने म जान्छु मर्नलाई, बस्दिनँ।
ए बाबु, कुरो सुन, साधुसँग शक्ति हुन्छ भन्ने तिमीलाई थाहा छैन? यहाँ आऊ।
शक्ति भएको भए किन त अहिले धौँदैन भने त हिँड बस।
ओहो,
भयो अब होइन रहेछ भने फेरि ब्रह्म हत्या ब्राह्मण हत्याको दोष लाग्नेछ।
ल
बुझ, आत्महत्या ब्राह्मण हो ब्राह्मण भन।
तपस्या गरेको भए पो ब्राह्मण ब्राह्मण मुखले ब्राह्मण ब्राह्मण भनेर हुन्छ। तिमीले तपस्या गरेको थियौ भने त भइहाल्थ्यो नि। ल ठिकै छ, तर पनि तिमीले मेरो अगाडि मर्न खोजिहाल्यौ, मलाई ब्रह्म हत्या भोग्नु छैन। हेर बाबु, म एउटा फल दिन्छु तिम्रो पत्नीलाई, ल यो फल, ल यो फल समात, सम्हाल। ल अब यसका एक दुईवटा नियम छन्, पर्ख सुन पहिले।
कस्तो नियम?
यो फल लिएर गएर आफ्नो पत्नीलाई खान दिनु र एक वर्षसम्म सत्यम शौचम दया दानम एक भक्तम तु भोजनम, एक
नेपालीमा भनौँ बाबा, बुझिन संस्कृत
वर्षसम्म झुटो बोल्नु हुँदैन, सधैँभरि पवित्रता रहनुपर्छ
हुँदैन। पवित्रता।
र आधी पेट मात्रै खानुपर्छ।
राम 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 राम।
कोहीसँग झुटो बोल्नु हुँदैन, नराम्रो कसैलाई चिताउनु हुँदैन, झगडा कसैसँग गर्नु हुँदैन। यदि यसो गरिन् तिम्री पत्नीले भने तिम्रो सन्तान अति राम्रो हुनेछ। त्यसो ल बाबु, गएर तिम्री पत्नीलाई फल खुवाऊ र एक वर्ष पछाडि तिम्रो सन्तान हुनेछ।
यो स्याउ खाएपछि सन्तान हुन्छ होइन? स्याउ खाएपछि टोयलेटमा जान्छ होइन र?
यस स्याउभित्र श्रेष्ठ शक्ति छ, साधु बाबाको आशीर्वाद छ। बाबु जाऊ तिमी गएर फल खुवाऊ।
अब यो ल यसो दिएर खाँदाखेरि हुन्छ होइन त? भएन नि फेरि तिमीलाई के गर्नु बाबा?
हुन्छ हुन्छ, भएन भने भनेर भन्छ।
तिमीलाई ल्याएर खुवाउँछु म फेरि अर्को स्याउ।
त्यही स्याउबाट सुखदेवलाई मार्नको लागि साँप निस्केको कुरो तिमीलाई थाहा छैन? साँप शक्ति के के हुन्छ हुन्छ नि फलभित्र, साधुको शक्ति तिमीलाई के थाहा?
यहाँभित्र त साँप छैन नि, कि बच्चा राखेको छौ कि क्या? त्यसो भए त देखिँदैन। ल ठिक छ, जाऊ जाऊ, म लगेर घरतिर स्वास्नीलाई लगेर खुवाउँछु।
ओम नमः शिवाय।
कहाँ राख्नु?
संसारमा कस्ता कस्ता मान्छे हुन्छन्। आज मलाई झन्डै एउटा पागल जस्ताले फसायो, जसो तसो बाँचेर म हिँडेँ। जे होस्।
अब भने चाहिँ स्वास्नीलाई लगेर स्याउ खान दिने हो, सन्तान फुत्तै निकाल्ने हो। जे पर्ला पर्ला, खाएकै बुढी बाबु। यी ल्याए सन्तान। अरूले दुईवटा हातमा ल्याउँछन्, म यो दुईवटा औँला उचालेर ल्याएको छु।
आशीर्वाद दिन्छु त्यसो भए बाबुलाई। ल
दिन्न यो
आशीर्वाद दिन्छु म, आशीर्वाद। छोरै होस् है, ल ल ल।
छोरै होस्। ढाड भाँचेर घाटमा ग्यास भएको छ कि क्या? ग्यास लिक होला नि फेरि ढाडबाट। अब स्याउ लगेर दिनुपर्ने, अब खान्छै खाँदैन, के के जाति पो भन्थे, के के नगराउनु भन्थे, शुद्धम खुद्दम उत्तम र खुत्तम गर्थे, के के हो के के हो, जेसुकै हो स्याउ लगाएर दिने, खप्प खुवाउने, अनि त्यसपछि सन्तान भुँडीमा फ्याट्ट ल्याउने, 8-9 महिनापछि फुत्तै धरतीमा आउँछ। अनि त्यसपछि म नि सन्तानको भाउ अब चाहिँ भने घरतिर लाग्नु पऱ्यो, घर पनि आइपुगेछ। यो साइलो अझै यतै रहेछ, दाँत देखाउँदैछ। के त साइलो देखिस्, ल्याएँ मैले सन्तान।
चुप लगाएर जाऊ बुढा उता भित्र। सन्तान चाहिए तिमीलाई?
भित्र किन जाने, म यहीँ बाहिरै बोलाउँछु नि, मेरो स्वास्नी हो।
तिमीलाई चाहिए सन्तान यता किन हेर्छौ? मेरो त छ।
छ भने बसिरह त चुप, कति कराएर मर्या बुढी।
जाऊ चुप लगाएर तिमी।
ए धुन्धुली कहाँ मरिछ, बोल्दिनँ।
को हो, को हो बाहिरबाट बोलाउने?
ए यहाँ आइज नि, यहाँ तेरो कोही आयो यहाँ
लौ तिमी जिउँदै छौ? तिमी मर्यौ भनेर खुसी भएर स्याउ खाएर बसिरहेको थिएँ भित्र, तिमी त लौ जिउँदै पो आएछौ त। तिमी मर्न गएको होइन तिमी?
जिउँदै क्रिया मारेर बसिरहेको थिइस् होइन त मेरो
अँ, म चाहिँ स्याउ खाएर बसिरहेको थिएँ, बल्ल किचकिच बल्ल किचकिच गर्ने बुढो गए मर्न भनेर आनन्दले बसिरहेको थिएँ, अनि तिमी आयौ?
खालि घिच्न मात्रै त छ।
साँच्चै आएको कि मैले सपना देखेँ?
अघि एक झापड घुमाएर दिन्छु तेरो सपना फुत्तै निकालिदिन्छु म। बसी कराउँछ ज्यादा हेर न, घिच्या खालि घिच्न भुँडी फुटाउन, अरू त केही जानेकै छैन, ज्यानेर फुट्टै अझै खाँदै चाहिँ अझै फेकाइ फेकाइ।
तिम्रो खाइदिएको हो त मरेको, मेरो माइतीले दिएको थिएन पो खाइ त।
तेरै माइती मान, जहिले पनि तेरै माइती मात्रै। यता सुन यता,
आफैले दिएर खाएको भए के भन्थ्यो होला यो बुढोले?
धेर नभए पनि हप्ता दिनमा एकचोटि त ल्याएर खुवाएको छु नि हौ, चोरेरै भए पनि कुरो गर्छ।
हप्ता दिनमा एक दिन खाएर पुग्छ त?
पुर्याउनु पऱ्यो नि, मैले कसरी पुर्याएको छु हेर त भुँडी
तिमी त पहिल्यैदेखि नै हप्ता दिनमा एक दिन खाएर बसेको बानी लागेको छ नि त तिमीलाई। हामी त कति धेरै खाएको भन त।
छ नि, त्यही भएर त भुँडी 6 महिना जस्तो भएको छ त। जति खाए पनि लाग्दैन, ज्यान फुट्न आँटिसक्यो, घिच्या घिचे। सुन सुन, म पनि मर्नैको लागि भनेको थिएँ, हेर मर्नको लागि ठिक्क परेको थिएँ। एउटा जङ्गलमा साधु बाबा ठ्याक्कै भेट भयो।
भन्छस् उहाँ बाठामा गएको। लौ न बाबा साह्रै पिर पर्यो। यो ट्याक्कर बिबिचमा किन हल्लिन्छ, फ्याल्छु होला यसलाई अहिले म। साह्रै पिर पर्यो बाबा, सन्तान नभइकन मर्ने भएँ भनेर यसो कुरो गरेको। बाबाले त ध्यान दृष्टि लगाएर त यहाँ निधारमा लेखाएको छ, हेरेर कहाँ लेखाएको छ?
राम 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 राम। अब बाबा सन्तको कुरा सुनेर आयो फेरि।
कुरा मात्र सुने हो र अरू सुन्दैन, बिचमा प्वाक्क बोल्छ। चुप लाएर बस्नु, एकछिन तेरो थुतुनो चुप लाएर बस्नु सक्दिनँ
थुतुनो भनेकै बोल्नको लागि हो रे के, चोलाएर बस्न त होइन नि।
हो र। ल ल अब सुन यहाँ सुन।
भन।
अब बाबाले त यसो निधारमा हेरेर लेखाएको छ अरे निधारभरि, तेरो त यो जन्म त के सातै जन्मसम्म सन्तान हुँदैन भने म त झन् फेरि
आहा हो र, कस्तो आनन्द हुने भयो ल त्यसो भए त।
चुप लाग। आहा सन्तान नहुँदा त आहा छ्या चाहिँ हुँदैन।
मैले कहिले सन्तानको रहर गरेको थिइनँ, छ्या हुनु, मलाई त कहिले सन्तानै चाहिएको छैन अनि आहा भन्नु पऱ्यो नि त, सात जन्म हुँदैन भन्दाखेरि त खुसी हुनु पऱ्यो नि त झन्। नाचौँ कि क्या हो र?
ए चुप लाग, कम्ती गर्छु अहिले म। सुन्न पहिला मेरो कुरो सुन। बाबाले त्यति भनिसकेपछि म पनि एकछिन त लडी बढी गरेर रोएको थिएँ, अनि उठेर उनलाई धम्क्याएँ, अब मैले यो जन्ममा सन्तान पाइनँ, अब सात जन्म तिमीले पाउँदैनौ भनेको छौ, तिम्रो लागि गरेर मरिदिन्छु भनेर तिमीलाई ब्राह्मण हत्या दोष लाग्छ भन्दैको बाबा त डराएर हेर थुरुरु भए।
तिमीसँग डराए।
त्यसपछि मसँग डराए नि, त पो डराउँदिनस् त, मै डराउनुपर्छ तँसँग। अनि सुन न सुन। अनि त्यसपछि चाहिँ अलि परसम्म भाइको कुद्दै कुद्दै आएर पक्रेर लु आइज आइज, तँलाई म एउटा उपाय भनिदिन्छु, एउटा उपाय भनिदिइसकेपछि त्यो उपाय गरेर लागु गर, तेरो सन्तान अवश्य प्राप्ति हुन्छ भनेर भने। अब उपाय के भन्ने?
उपाय के सुनाउ न त, सुनिहालौँ ल त।
ए यो
छ्या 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 छ्या,
आहा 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 के को छ्या छ्या, तैँले पनि त्यही खाछस्, मैले पनि त्यही ल्याऊ। कुरो चाहिँ सुन्न के हो भन्ने कुरा।
भन न, भन सुनाउ न।
अब यो चाहिँ अब उहाँ बाबाले त एकदम मन्त्र फुकेर दिनुभएको छ अरे हेर। त्यसैले बुढी तिमी यो स्याउ खाऊ, अनि त्यसपछि हामी भित्र जाउँ, 9 महिनापछि बाहिर आउँछ सन्तान हाम्रो। यो सन्तान प्राप्तिको लागि हाम्रो बाबाले दिनुभएको फल के
खान्न स्याउ, यहाँ भर्खर स्याउ खाँदा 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 एक प्लेट भरि थियो, खाँदा खाँदा यति बाँकी छ, यति घाँटीसम्म आइसक्यो, त्यो त कहाँ अट्छ, खाने बित्तिकै आयो भने अनि हुन्छ सन्तान।
खान के खायो, यो खाएपछि सन्तान आउँछ अरे।
यतिसम्म आइसक्यो मलाई त त्यो स्याउ खाँदा खाँदा खाँदा, फेरि त्यो स्याउ नै ल्याएर छौ, खान्न म त स्याउ स्याउ अब त
एकछिन उफ्रिन त उता गएर तल झर्छ कि खाइदिइहाल्न। हेर मनमा कति आनन्द भएर आएको छु यहाँ, झन् मर्न गएको श्रीमान झन् बाँचेर आएर खुसी भएर आयो, खुसी हुन त कहाँ हो कहाँ हो। खाना खा,
खान्न खान्न, अहिले त म स्याउ खान्न।
कहिले खान्छस् त?
यो स्याउ खाएको पुरै सिद्धिन्छ, अनि त्यसपछि खाउँला, अहिले त म स्याउ खान्न, खाने भए तिमी खाऊ, म चाहिँ खान्न त्यो स्याउ।
मैले खाएर चाहिँ के गर्ने हो? मैले बोकेरै मात्र हुन्छ, पाउनु परेन, त्यही भएर तँ खा तै खा।
मलाई त बच्चा पाउनु पनि छैन, बोक्नु पनि छैन, म त खाँदा नि खान्न, तिम्रो त्यो गुरुको कुरा म मान्दा नि मान्दिनँ।
हेर धेर पर्ता नबोलेर कम्ता पिर छ, तँलाई पनि त थाहा छ गाउँका मान्छेले कतिसम्म भन्छन्, अगाडि पो भन्दैन त, पछाडि त कुरा काट्ने धेरै छन् नि गाउँभरिका।
गाउँको मान्छेको स्वभावै त्यस्तै हुन्छ कि कुरा काट्ने, गाउँको मान्छेको कुरा सुनेर हुन्छ त?
लु धेर नबोल हेर, अब अहिले खान सक्दिनस् भने ठिक छ, बरु एकछिनमा खान्छु भन्ला, तर यो चाहिँ पक्रिले, यो पक्री यहीँ राख, यसैमा राख, यो पनि खा।
अब के गर्ने होला त, झन् बच्चा नपाऊँ, आफू यस्तै सधैँभरि जवानी बसौँ तरुनी बसौँ भनेर बच्चा नपाउने भनेको यो बुढोले कहाँ कहाँबाट के के खोजेर के के ल्यायो ल्यायो ल्याउनु पर्ने, अहिले त स्याउले बच्चा हुन्छ अरे। ल
होइन के भयो, के सोच्न थालिस्, बडबडाउन थालिस् त एक्लै, अनि के बडबडाइरहेको त एक्लै?
होइन होइन,
अब यो स्याउ लिनले हातमा पक्री ल हिँड, भित्रै बस्नु अनि गम गम पारेर खानु भने ल
खान्न म स्याउ खान्न। म अहिले स्याउ खाँदा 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 देखिनँ, म तिमीले बोलाउँदा पनि म स्याउ खाँदै आएको थिएँ।
लेन त म नि एउटा खान्छु, यो सघाइदिन्छु बरु यो पनि तँ खानु, अनि पछिबाट यसरी नै काटेर खायो भने लु हिँड अब भित्रै जाउँ बरु।
ल खाउ तिमी फेरि।
आइया अब भने चाहिँ सन्तान हुन्छन् कि भन्ने आश लाग्यो, स्याउ खाइदिनु पर्यो, यसले त हुँदैन होला सन्तान, भए पनि उस भुँडी ठुलै छ, मिठै रहेछ, बुढीले काटेर दियो कि पहिलोचोटि खान पाएको। ए पर्खिँदै पर्खी पनि आउँदैछ, कति हदसम्म हिँड्या स्याउ त छोडिनस् नि, फ्याली क्या स्याउ त्यसले छैन रहेछ, लिएर।
श्रीमद् भागवत भगवानको आत्मदेव र धुन्धुलीको कथालाई हामीले हजुरहरूलाई देखाउने कोसिस गऱ्यौँ। भोलि योभन्दा पछाडिको कथा हामीले यही कथा र अरू पनि धेरै छन्। भोलिको झाँकीमा सुन्दर झाँकी हजुरहरूले भोलि बेलुका देख्नुहुनेछ। आउनुहोस्, अहिले हामी वैदिक आरती गर्दै आजको कार्यक्रमलाई विश्राम दिन्छौँ।